दर्शकवृन्द नमस्कार। जेनजी आन्दोलनका घाइतेसँग प्रधानमन्त्रीको गम्भीर छलफल। दर्शकवृन्द, भ्रष्टाचारी र हत्यारामाथि कडा कारबाही नभई अर्को आन्दोलन गर्ने जेनजीको कडा चेतावनी। दर्शकवृन्द, अब भ्रष्टाचारी र हत्याराहरू सिधै जेल कोच्ने ठुलो खबर। दर्शकवृन्द, बालेनले रवि लामिछाने विरुद्ध प्रपञ्च गरिरहेको राजसभा संस्थापन पक्षको आरोप आखिर किन लगायो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जीप दुर्घटनामा चारको अवस्था गम्भीर, एकजनालाई काठमाडौँ पठाइयो। सानै ताकाइची बनिन् जापानकी पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री। दर्शकवृन्द, सरकारले उचित वातावरण बनाए निर्वाचन सहभागी हुन्छौँ, कावा सभापति खड्काको भनाई। सरकारी निकायमा यसरी छिर्छन् सुदन गुरुङ। दर्शकवृन्द, छठ लगतै कपाल खौरेर काठमाडौँ घेर्ने तयारी आखिर कसले गर्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र सिन्धुलीमा श्रीमतीले गरिन् श्रीमानको हत्याबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन घाइतेहरूसँग बालुवाटारमा छलफल गरेकी छन्। आज बिहान 10:30 बजे सुरु भएको छलफल 2:30 बजेपछि सकिएको छ। जेनजी आन्दोलन क्रममा घाइते भएका रूपिन खड्काको नेतृत्वमा 18 जनाको समूहले प्रधानमन्त्रीसँग गम्भीर छलफल गरेको छ। दर्शकवृन्द, छलफल क्रममा जेनजी आन्दोलन घाइतेहरूले भ्रष्टाचारी दमनकारी विरुद्ध कठोर ढङ्गले प्रस्तुत हुन सुझाव दिएका थिए। भ्रष्टाचारीमाथि कारबाही नभए सडकमा उत्रिएर अर्को आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। प्रधानमन्त्री कार्कीले आन्दोलन मर्मभन्दा बाहिर नजाने र प्रक्रिया सम्मत ढङ्गले कानुनी रूपमा तल नपर्ने गरी काम गर्ने प्रतिबद्धता जनाएकी छन्। उनले जेनजी आन्दोलन दिएको जनादेश अनुसार चल्ने सरकारले तोकेको समयमा नै निर्वाचन सम्पन्न हुने बताइन्। साथै प्रधानमन्त्री कार्कीले भ्रष्टाचारको अनुसन्धान पनि हुने भन्दै राज्यका स्थापित निकायहरूले तीव्र गतिमा भ्रष्टाचारको छानबिन गरिरहेको पनि जानकारी दिएकी छिन्। छलफलमा सहभागी सञ्चार मन्त्री जगदीश खरेलले आन्दोलनपछि यसअघि सरकार र प्रतिनिधि सभा विस्थापित भए पनि पुरानी संरचना कायमै रहेकाले काम गर्न असहज भइरहेको बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचार आन्दोलनमा भएको दमन बारेको छानबिनमा भएको कार्य प्रगतिबारे घाइतेहरूलाई जानकारी गराएका छन्। दर्शकवृन्द, अब जेनजीहरू आन्दोलन दमन गर्ने हत्यारा र भ्रष्टाचारीको कठालो समातेर जेल कोच्ने पनि बैठकमा कुरा भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय सदस्य गणेश कार्कीको एउटा टेलिभिजन अन्तर्वार्ता अहिले चर्चामा छ। चर्चाको कारण हो अन्तर्वार्ता उनी राजसभाको नेताभन्दा काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको प्रवक्ता जसरी प्रस्तुत हुनु विगतदेखि नै राजसभाभित्र सभापति रवि लामिछाने आलोचकका रूपमा परिचित छन्। कार्की सञ्चार माध्यमहरूमा रविको सार्वजनिक आलोचना गर्दै आएको उनले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहसँग विशेष निकट मानिन्छन्। अन्तर्वार्तामा उनले राजसभाको भन्दा बालेनको प्रतिरक्षामा आफूलाई केन्द्रित गरेका छन्। बालेन राजसभा सभापति लामिछानेले रुचाउँदैनन् भन्ने जगजाहेर विषय हो। पछिल्लो समय उनले रविलाई पार्टी सभापतिबाट हटाउन बाहिरबाट खेल खेलिरहेको आरोप राजसभा संस्थापन पक्षका नेताहरूले लगाउन थालेका छन्। रविलाई हटाएर कुलमान घिसिङलाई सभापति बनाएमा आफूले राजसभालाई समर्थन गर्ने भनेर उनले मिडिया ट्रायल गरिरहेको दावी ती नेताहरूको भनाइरहेको छ। बालेन योजना अनुसार नै राजसभा गणेश कार्की, तोसीमा कार्की, असीम शाह लगायतका नेताहरू रवि विरुद्ध लागिरहेको बुझाइ संस्थापन पक्षमा छ। केन्द्रीय सदस्य कार्कीको अन्तर्वार्ताले यही बुझाइलाई थप मलजल गरेको एक पदाधिकारीले बताएका छन्। अन्तर्वार्तामा कार्कीले खुलेर बालेनप्रति आसक्ति र लामिछानेप्रति वितृष्णा देखाएको ती पदाधिकारीको भनाइरहेको छ। दर्शकवृन्द, उनले भने रवि लामिछानेले देखे नसहने पत्रको बचाउ गर्ने र भक्ति भाव प्रवृत्ति राजसभा अरू केही नेताले पनि देखाइरहेका छन्। बालेनले पार्टी नखोलेकाले मात्रै उनीहरूको राजसभा त्याग्न नसकेका हुन्। तर राजसभामा तर मन बालेनतिर हुँदा नै सुमना श्रेष्ठ पार्टी छोडेको र भविष्यमा अरू केहीले पनि छोड्न सक्ने उनको भनाइ छ। गणेश कार्कीको कुरा गर्दा उनी जेनजी आन्दोलन कडा समर्थक हुन्। उनी आन्दोलनमै सहभागी भएका थिए। आन्दोलनको रणनीति तयारीदेखि नयाँ मन्त्रीमण्डल गठनका लागि सिफारिस गर्ने समग्र गतिविधिमा उनको भूमिका रहेको छ। अन्तर्वार्तामा उनले बालेनले आफूले नै प्रेसर दिएर जेनजी आन्दोलन समर्थनमा स्ट्याटस लेख्न लगाएको बताएका छन्। आन्दोलन हिंसात्मक बन्नुमा बालेनको दोष नरहेको पनि उनले दावी गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हानौला झैँ आउँछन् अनि सम्झाएपछि फतक्कै गल्छन्। पछिल्लो समय देशलाई आफ्नै वरिपरि घुमाइरहेका सुदन गुरुङबारे एक सरकारी अधिकारीको भनाइ हो यो। आउँछन् आफ्नो कुरा सिधा।
सिधा राख्छन्, गरिहाल्नुहोस्, हामी धेरै पर्खिन सक्दैनौँ भन्छन् अनि हिँडी पनि हाल्छन्। हो, यस्तै छन् सुदन, जसलाई धेरै कुरा थाहा छैन। थाहा भएको भए संविधानै खारेज गर्न मन छ, तर के गर्नु, कालापानी लिम्पियाधुरा उता पर्छ, के गरौँ के गरौँ दोधारमा छु भन्दै थिए। उच्च स्रोत भन्छ, बोलीमा लगाम नभए पनि उनको मन चाहिँ सफा छ। मन्त्रीमाथि ओली र लेखकले समातिहाल्न दबाब दिने होस् कि छानबिन समितिलाई नै किन नहोस्, छिटो अनुसन्धान गर्नु, जाकिहाल्नुहोस् को शैलीमा प्रस्तुत हुन्छन्। आयोगले 3 महिनाको समय दिएकोमा अब म्याद 2 महिना मात्रै बाँकी छ। मन सफा भए पनि बालेनहरूले उचालेर यो गर त्यो गर भनेपछि उनी भड्किने गरेको स्रोतले बताउँछन्। खासमा बालेनसँग पनि सुदनको भित्री कुरा मिल्न छाडेको स्रोतको दाबी रहेको छ। दर्शकवृन्द, बालेनसँग लामो समय जाला जस्तो लाग्दैन। सुदन भदौ 23 र 24 गते घटनापछि बालेन लुकेर बसेको छ भन्दै थिए। ठुलो घटनापछि बालेनले खुल्न गाह्रो भएको उसैले बताएको हो। स्रोतले भन्यो, म आफैले पनि बालेनलाई धेरै दिनदेखि देखेको छैन भन्थे। यद्यपि आफ्ना कुरा बालेनको सुदन मार्फत लैजाँदा लगाएको जस्तो उसको आशय थियो। बालेन कसैले नसहने, अरूको कुरा नसुन्ने प्रवृत्तिबाट उनीसँग सङ्गत गर्नेहरू आजित भएको पनि स्रोतले बताएको छ। दर्शकवृन्द, बालेनले जोसँग सङ्गत गर्छन् टिममा राख्छन्। पूर्व सचिव शङ्कर प्रसाद पाण्डेले जस्तै सल्लाहकार बनाउँछन्। उनीहरू ओमप्रकाश अर्याल जसरी असन्तुष्ट भएर निस्कन्छन्, सुदनलाई पनि तत्काल बालेनले चलाए जस्तो देखिन्छ। तर सुदन आफ्नो लागि आफै वातावरण बनाउनुपर्छ भन्नेमा पुगेको जस्तो देखिन्छ। स्रोत भन्छ, बालेनले मन नपराउनेको सङ्ख्या बढ्दैछ, जे गर्दा पनि लुकेर हान्छ भनेर उसैकै मान्छे पनि उसका योजनासँग सन्तुष्ट भने भएका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लाग्यौँ। जेनजी प्रश्न र त्यसले निम्ताएको विधानबाट तङ्ग्रिन नपाउँदा देशले अर्को आन्दोलन सामना गर्नुपर्ने भएको छ। राजावादीहरूले छठ लगतै काठमाडौँ विशाल जनप्रदर्शन गर्न लागेका छन्। राष्ट्र तथा हिन्दू राष्ट्र समर्थक विभिन्न समूहमा छरिएर रहेकाहरूले चाडपर्व सकेर नारायणी अगाडि प्रदर्शन गर्ने जनाए पनि औपचारिक घोषणा भने गरेका छैनन्, तर आन्तरिक तयारी तीव्र पारेको जनाइएको छ। जसअनुसार काठमाडौँ उपत्यका विभिन्न स्थानबाट जुलुससहित नारायणहिटी पुगेर आमसभा गर्ने भनिएको छ। त्यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन, मेडिकल व्यवसायी दुर्गा प्रसाई, अधिवक्ता स्वागत नेपाल र पशुपति खड्कालाई सम्पर्क व्यक्ति तोकिएको छ। सामाजिक सञ्जालमा गरिएको प्रचार अनुसार लिङ्गदेन, प्रसाई, नेपाल र खड्काले क्रमशः नारायणहिटीको दक्षिण, पूर्व, पश्चिम र उत्तरबाट निस्कने जुलुसको व्यवस्थापन गर्नेछन्। भक्तपुरबाट प्रदर्शनमा सहभागी हुनेहरूले कोटेश्वर, तिनकुने एयरपोर्ट हुँदै पशुपति गौशाला र बस पार्कसम्म मोटरसाइकल र्याली गर्ने र दुईचोटि ओहोरदोहोरपछि पशुपतिनाथभित्रको पार्कमा राखेर आमसभा स्थल मार्फत अघि बढ्नेछन्। उनीहरूलाई बिहान 9 बजे गौशाला भेला हुन भनिएको छ। ललितपुरबाट निस्कने जुलुस दक्षिणकाली मन्दिर जम्मा भएर बल्खु एकान्तको कुनामा हुँदै मोटरसाइकल र्यालीमा मिसिनेछ। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, दोलखामा मङ्गलबार बिहान जीप दुर्घटना हुँदा 4 जना गम्भीर घाइते भएका छन्। घाइते हुन भीमेश्वर नगरपालिका वडा नम्बर 9 86 40 वर्षीय गोमा भुजेल, 52 वर्षीय महेन्द्र बहादुर श्रेष्ठ, 52 वर्षीय कृष्ण कुमार श्रेष्ठ र 48 वर्षीय गङ्गा कुमार श्रेष्ठ घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको जिल्ला अस्पताल उपचार भइरहेको र गोमालाई थप उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, भीमेश्वर नगरपालिका वार्ड नम्बर 9 86 ग 2 6 3400 नम्बरको जीप ब्रेक फेल भएर सडकको भित्तामा ठोकिएको प्रहरीले जनाएको छ। जीपमा 7 जना यात्रु रहेकोमा 3 जनाको अवस्था सामान्य रहेको बताइएको छ। दर्शकवृन्द, सिन्धुलीको कमलामाई नगरपालिका 6 पानीटङ्गमा श्रीमती ढुङ्गा प्रहारबाट श्रीमानको मृत्यु भएको छ। वर्ष 55 बुद्धि सिंह बाइबालाई घरायसी विवादका कारण श्रीमती वर्ष 48 की राधिका वाइबाले 1 कार्तिक 1 गते ढुङ्गाले टाउकोमा प्रहार गरी घाइते गराइएको उपचार क्रममा मङ्गलबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीले जानकारी दिएका छन्। ढुङ्गाले टाउकोमा प्रहार गरी घाइते भएका बुद्धि सिंहको सिन्धुली अस्पताल तथा थप उपचारको लागि सोही दिन बाँसबारी न्युरो अस्पताल लगिएको थियो। अस्पतालमा चिकित्सकले थप उपचार नहुने भनी उनलाई घर फिर्ता पठाएका थिए। घर फिर्ता भएपछि सिराको कञ्जरा नगरपालिका 5 स्थित ससुरालीमा राखिएको थियो। दर्शकवृन्द, ढुङ्गा प्रहार गर्ने श्रीमतीलाई जिल्ला प्रहरी कार्यालय सिन्धुलीले पक्राउ गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। जापान टोकियो सेनाई ताकाइची देशको पहिलो महिला प्रधानमन्त्री बनेर जापानमा इतिहास रचेको छ। मङ्गलबार सम्पन्न संसद मतदानमा ताकाइचीले बहुमत प्राप्त गर्दै प्रधानमन्त्री पदमा निर्वाचित भएकी हुन्। हत्या गरिएका पूर्व प्रधानमन्त्री सिन्जो आबेकी राजनीतिक शिष्य समेत रहेकी 64 वर्षीय ताकाइचीले 465 सदस्यीय प्रतिनिधिमध्ये 237 मत प्राप्त गरिन् र तेस्रो प्रयासमा सफल भएकी उनी जापानमा आइरन लेडीका रूपमा चिनिन्छन् र जापानले पहिलो प्रधानमन्त्रीमा महिला पाएको छ।